ब्रान्ड अटो सोदेखि लन्च गरेका थियौँ, तर विभिन्न कारणले हामीहरूको गाडीहरू आउन ढिलो भएको थियो, किनभने बाढीले गर्दाखेरि बाटो रोकिएको थियो, बाटो बिग्रेको थियो अनि we started late. तर लेट स्टार्ट गरे पनि now our commitment is to go strong. अनि हामीहरू केहीको बारेमा भन्दाखेरि यो 2014मा सुरु भएको थियो यो ब्रान्ड चाइनामा। अनि चाइनामा सुरु हुँदाखेरि चेरी ग्रुप को इन्भेस्टमेन्टमा यो सुरु भएको थियो र चेरी ग्रुप पछि यो जुन सहरमा छ, यिबिन भनेर जुन सिटीमा छ, त्यहाँको गभर्मेन्टले पनि इन्भेस्ट गरेको छ अहिले र एउटा एल्कोहल कम्पनीले पनि इन्भेस्ट गरेको छ। यसको फाइनेन्सियल ब्याकिङ राम्रो छ र यो चाइनामा पनि राम्रै गाडी बेचिराखेको छ। यो ब्रान्ड आजको दिनमा 30 भन्दा बढी देशमा बिक्री भइराखेको छ। त्यसमध्येमा उहाँहरूको सबैभन्दा ठुलो मार्केट चाहिँ रसिया हो। रसियामा धेरै राम्रो सेल छ। अनि यो कम्पनीले मात्र ईभी बनाउँदैन र यो स्टार्टअप होइन, यसले ईभी बाहेक पेट्रोल गाडी र हाइब्रिड गाडी पनि बनाउँछ। हामीहरूले ईभी मात्र ल्याएका छौँ। भविष्यमा आवश्यक परेको बेलामा वा यहाँको ट्याक्स सिस्टम राइट भएको बेलामा मेबी हाइब्रिड वा पेट्रोल गाडी पनि ल्याउन सक्छौँ। त्यसका साथै यो गाडी आज हामीहरूले X3 त धेरै आइसक्यो, आज हामीहरू डेलिभरी गर्दैछौँ Q4। Q4 आफ्नो प्राइस रेन्जमा 2496मा धेरै कम्पिटेटिभ छ र यो मूल्यमा आउने गाडीहरूमध्येमा यसको जुन साइज छ, यो सानो गाडी भए पनि बस्दाखेरि म लगभग 6 फिटको मेरो हाइट छ। म अगाडि बसेर गाडी चलाउँदा मेरै हाइटको मान्छे पछाडि पनि बस्दाखेरि खुट्टामा there is enough leg space, बस्न सजिलो छ। यसमा 300 किलोमिटर एनइडिसीको रेन्ज छ भने डिसी चार्जिङ पनि छ। यो मेनली सहरको लागि यो गाडी, तर तपाईँ टाढा जानु परेमा कुनै पनि बेला तपाईँहरू टाढा जाँदाखेरि डिसी चार्जले गर्दाखेरि तपाईँलाई धेरै बेर चार्जिङको लागि समय व्यर्थ जाँदैन, त्यो पनि छ। त्यसबाहेकमा हामीहरूको सर्भिस स्टेसन देशभरि नै छन्। सो तपाईँले लक्ष्मीबाट गाडी किने पनि, गोबाट गाडी किने पनि देशभरिको हामीहरूको सर्भिस स्टेसनमा, किनभने अलग अलग सहरमा कुनै ठाउँमा गो अटोमोबाइल्सले डिलरसिप राखेका छन् भने कुनै ठाउँमा लक्ष्मीले राखेका छन्। जहाँ तपाईँले जानुभयो भने आवश्यक परेको बेलामा सर्भिस पाउनुहुन्छ। हामीसँग किने पनि उताबाट पाउँछ, उताबाट किने पनि हामीसँग पाउँछ, त्यो अर्को एडभान्टेज छ। र हामीहरू दुइटै ग्रुप जी अटोमोबाइल्स, हामीहरू मेरो आफ्नो अनुभव अटोमोबाइल इन्डस्ट्रीमा करिब 23-24 वर्षदेखि छ र मेरो परिवारको 50औँ वर्षदेखि छ। हामीहरू फोर्डमा, म फोर्डमा मेरो म चिनिन्छु फोर्ड गाडी बेचेको भनेर, र फोर्ड गाडी बेच्दाखेरि हामीहरूले 10-12 वर्ष फोर्ड गाडी बेच्यौँ। त्यसपछि फोर्ड इन्डियामा फोर्ड बन्द भइसकेपछि पनि हामीहरूले आज पनि सर्भिस दिइ नै राखेका छौँ र तपाईँहरूलाई पनि यो एउटा कन्फिडेन्स हुन्छ कि हामीहरूको सर्भिस राम्रो हुन्छ भन्ने। र यही भन्दा भन्दै फोर्ड अब फेरि इन्डियामा आउने भइसक्यो, सो अर्को वर्षदेखि फेरि गाडीको पनि सेल हुन्छ। र त्यही हामीहरूले भन्न खोजेको, हामीहरूको सर्भिसमा धेरै हामीहरू महत्त्व दिन्छौँ र कुनै पनि गाडीमा केमा पनि गाडी बेच्ने मात्र होइन, गाडी बेचिसकेपछिको सर्भिस र मर्मत सम्भारमा पनि हामीहरूको ध्यान हुन्छ। त्यसै गरेर तपाईँले लक्ष्मी मोबिलिटीबाट पनि उहाँहरूले अर्को कम्पनीबाट ह्युन्डाई गर्नुहुन्छ, ह्युन्डाईको पनि सर्भिस र नेटवर्क धेरै राम्रो छ, त्यो थाहा नै छ। त्यसैले तपाईँले गाडी किन्दाखेरि ढुक्क भएर गाडी किन्दा हुन्छ। र यसका साथै अब हामीहरू सबै कस्टमरहरूलाई धन्यवाद दिन चाहन्छौँ जसले हामीमाथि विश्वास गरेर यो गाडी रोज्नुभयो र आज हामीहरूको डेलिभरी हुनेवाला छ। र अब म माइक जयजीलाई दिन चाहन्छु।